नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई। आज हाम्रो मुस्ताङ यात्राको चौथो दिन हो। हामी अहिले पवित्र र प्रसिद्ध मुक्तिनाथ मन्दिर परिसरमा पुगेका छौँ। समुद्र सतहदेखि करिब 3800 मिटर उचाइमा अवस्थित यो मन्दिर हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूको लागि अत्यन्त पवित्र स्थल मानिन्छ। सबैभन्दा पहिले हामी पुग्यौँ मुक्तिधारा, जसमा 108 धारा छन्। त्यसपछि हामी हिँड्दै पुग्यौँ मन्दिर परिसरमै रहेको बुद्ध भगवानको विशाल प्रतिमा नजिक। यो प्रतिमा अत्यन्तै आकर्षक र शान्तिमय मुद्रामा स्थापना गरिएको छ। मुक्तिनाथ दर्शन गरिसकेपछि फर्किँदै जाँदा हामी मुस्ताङ क्षेत्रको मुख्य बजार जोमसोम पुग्यौँ। यहाँको चिसो हावा, वरिपरि देखिने हिमाल र बजारको माहौल साँच्चीकै रमाइलो लाग्यो। यात्राको बिचमा थोरै विश्राम गर्न हामीले एक पसलमा रोकेर चिनको बिस्कुट पनि किन्यौँ।
Hello guys, good morning, welcome to my new vlog हैन। आज चाहिँ हामी मुक्तिनाथमा छौँ। अब उता माथि मन्दिर जान्छौँ अनि हजुरहरू भिडियो हेर्नु होला हैन। अहिले चाहिँ 6:30 बजिसक्यो। हामी 6 बजी नै उठेको थियौँ उठ्न चाहिँ, तर एकदमै चिसो छ कि यहाँ चाहिँ। हामी चाहिँ यहाँ गेट नजिक आइसकेको छौँ अनि पूजाको सामान किन्ने अरे। यो गेट चाहिँ यहाँदेखि अब सिँढी चढ्नुपर्छ हामी चाहिँ। गाइज, हामी चाहिँ माथि चढ्दैछौँ सिँढीमा। हिमालहरू पनि देखिँदैछ हैन।
हमरा त भए गेल छै।
हामी चाहिँ आधी आइसक्यौँ। त्यहाँ परदेखि हिमालहरू देखिँदैछ। त्यहाँ हिमालबाट यतापट्टि आइसक्यौँ हामी, हिमाल पारीको जिल्ला। हामी चाहिँ माथि आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। त्यहाँ परबाट आएको हामी चाहिँ। यहाँ झन्डा पनि लगाएको रहेछ। माथि आइसकेको छौँ होइन। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेछ। हामी चाहिँ माथि आइसक्यौँ होइन। अनि यहाँ चाहिँ एकदम चिसो छ, अक्सिजन लेभल पनि कम छ। अनि अलि एजेड मान्छेहरूलाई चाहिँ हिँड्न अलिक गाह्रो हुन्छ। बुवा र मम्मीलाई अलिअलि गाह्रो भइरहेछ हिँड्न होइन। अनि मोटो पनि भएर होइन। बजाइदिए बजाइदिए। हामी चाहिँ माथि आइसक्यौँ। धेरै भिड हुँदैन हौ, अलिकति एकैछिनमा। गरिबा विकास ब्याङ्कले दिएको यो मुक्तिनाथ विकास समिति। तातो पानी। हामी चाहिँ माथि आइसक्यौँ मुक्तिनाथ मन्दिरमा होइन। यसपालि त म नुहाउन सक्दिनँ जस्तो छ, एकदमै चिसो छ होइन। यतातिर राख्ने।
मुक्तिनाथ मन्दिर परिसरभित्र 108 धाराको ठिक अगाडितिर एउटा विशेष पवित्र जलाशय रहेको छ, जसलाई पाप कुण्ड भनिन्छ। यस कुण्डको पवित्र पानीमा स्नान वा कम्तीमा हातमुख धुनाले पनि जीवनका पापहरू धोइन्छ भन्ने विश्वास गरिन्छ।
यहाँ मुक्तिनाथ दर्शन गरिसक्यौँ होइन। भित्र भिडियो खिच्न पाइँदैन। अनि यहाँ म चाहिँ नुहाइनँ आज चाहिँ, अनि एकदमै चिसो पनि छ होइन।
मैले त नयाँ होइन।
फेरि स्कुटीमा आएको छु, फेरि जानै सकिएन भने घर फेरि समस्या हुन्छ, लेक लाग्न सक्छ होइन। त्यही भएर हामी नुहाएनौँ। अब बिस्तारै बिस्तारै जाने हो। एकदमै चिसो पनि छ होइन। बिहानतिर चाहिँ कस्तो अलिक टाउको भारी भएको जस्तो पनि भइरहेको थियो, त्यही भएर नुहाएनौँ। यहाँ पोहोर चाहिँ मैले पोहोर भन्छु, योभन्दा अघिल्लोचोटि आउँदाखेरि होइन मैले नुहाएको थिएँ। उताबाट जानुपर्छ यहाँ तातो पानीमा हात साथ धुौँ न। यहाँ तातो पानी छ क्या। सो यताबाट हामी यहाँ यस्तो बनाऊँ न, हामी पनि यस्तो बनाएको भिडियो बनाऊँ न है। ल गाइज यता हामी आउँदैछौँ
भगवान् बुद्धको मूर्तिको फोटो खिच्ने मनाइ।
चढेर। कहाँ चढ्नु, त्यहाँ त चढ्न मिल्दैन होइन, हामी पनि चढ्दैनौँ।
मुक्तिनाथ मन्दिर परिसरभित्र प्रवेश गर्दा सबैभन्दा पहिले दृष्टि पर्छ बुद्ध भगवानको विशाल प्रतिमामा। यो प्रतिमा अत्यन्त आकर्षक र शान्त मुद्रामा स्थापना गरिएको छ, जुन वरिपरि देखिने हिमाली दृश्यसँग मिलेर अद्भुत वातावरण सिर्जना गर्दछ।
ओइ सनाम, यहीँ निस्किन्छ यताबाट पनि हेर्न सक्नुहुन्छ। चाहिँ तल आइसक्यौँ होइन, माथिदेखि तल आउँदा चाहिँ छिटै आइपुगिन्छ, 6-7 मिनटमै आइपुगिन्छ होइन। अनि तलदेखि माथि जाँदा चाहिँ 15देखि 20 मिनट लाग्ने रहेछ होइन, बिस्तारै जाँदा। गाइज होइन हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। अहिले चाहिँ 9 बज्न लागिसक्यो, अब हामी पनि यहाँबाट जान्छौँ। विदेशीहरू धेरै आएका छन् हेर्न सक्नु। यो खतरा बाइक इन्डियामा रेन्टमा लियो होला सायद जस्तो लाग्यो नि।
गाइजहरू हामी चाहिँ जाँदैछौँ होइन, 9 9:30 बज्न आँटिसक्यो, 10 बज्न लागिसक्यो।
हामी चाहिँ शेरथाङ पार्कमा यहाँ रोकेको थियौँ, अब हामी जान्छौँ होइन। कागबिन नजिकै छ। चाइनाको बिस्कुट किन्न जाँदैछौँ होइन। चाइनाको के के छ हेरौँ न नि।
चाइना के के छ यहाँ आएको?
चाइनाको यहाँको त्यो खानेकुराहरू छ।
यो
ऊ त्यो उता अनि बिस्कुट, त्यो बिस्कुट भयो तिनीहरू, अनि यहाँ सबै छ।
यो सबै चाइनाबाट आएको हो नि।
चक्लेट चाहिँ कस्तो खालको छ?
यो त उता पनि पाउँछ, यो त हाम्रोतिर पनि पाउँछ। यो 10 रुपियाँ उतातिर हाम्रोतिर
नयाँ डिजाइन चल्दै छैन।
यो हाम्रो यसो लगाउनु पर्छ 3, 4, 5 वटा पनि।
यो छ 350को यो, यिनीहरू 350।
यो के को बनेको हुन्छ? यो के बनेको हुन्छ है?
दुधको हो हुन चाहिँ।
यो चाहिँ कसरी हो? यो चाहिँ यो पिसको यो चाहिँ
10 रुपियाँ।
10 रुपियाँ। कस्तो खालको हुन्छ यो? यही लाने
यो 350को, यिनीहरू 300को।
होइन?
गाइज हामी चाहिँ जोमसोम पुगिसकेको छौँ। अनि जोमसोममा चाहिँ यो चाइनाको बिस्कुट किनेको छौँ होइन। अब यो कस्तो खाले छ हेरौँ खोलेर। यसको चाहिँ 150 रहेछ दाम एक प्याकेटको। हेरौँ कस्तो छ। यस्तो रहेछ चाइनाको बिस्कुट होइन, राम्रो छ खान चाहिँ, तर 4वटा मात्रै रहेछ 150को। गाइज हामी चाहिँ फर्किँदैछौँ अब। यो चाहिँ जोमसोम हो।
लेते घाँसा सबै कटिसक्यौँ होइन। विदेशीहरू हेर्न सक्नुहुन्छ हिँड्दै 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 ट्रेकिङ गर्दै आउँदैछन्। हामी चाहिँ स्कुटी बाइकमा होइन, विदेशीहरू चाहिँ पुरै ट्रेकिङमा हिँड्दै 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 त्यो पनि बुढो बुढो मान्छेहरू होइन। त्यो ठाउँमा चाहिँ पहिरो पनि जान सक्छ। मान्छेहरू आउँदैछ, पानी नै पानी छ गाइस, आएर पहिलो ठाउँ भले छेउछेउमा चाहिँ कुलो बनाएको छ, यस्तोमा काम गर्न डेन्जर। यतापट्टि खोला छ, कालीगण्डकी रिभर, काभ्रे हो यो चाहिँ। ठुलो छ। हामी फेरि रुप्से झरना पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ क्या झरना चाहिँ। पहिले चाहिँ उताबाट झरनाको छेउछेउबाट जानु पर्थ्यो होइन, उताबाट जानु पर्थ्यो। अहिले चाहिँ यताबाट पुल बनाएको छ। कत्रो ठुलो छ गाइस, हेर्न सक्नुहुन्छ। म चाहिँ ओभर डेन्जर हुन्छ है गाइस, झुक्किन सक्छ होइन। म चाहिँ ओर्लिएको अनि अलिक सजिलो हुन्छ नि त सिङ्गलमा, डबलमा अलिक गाह्रो हुन्छ नि त। शुक्रबारे के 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 लेखेको छ, सुके बगर लेखेको रहेछ। टाढादेखि त अर्कै देखिन्छ। यहाँ छ कालीगण्डकी नदी। अर्को झरना हिजो पनि देखाएको थिएँ मैले अर्को भिडियोमा पनि। बबाल देखिन्छ, बाटोदेखि बबाल देखिन्छ गाइस। ठुलो होटल हो होइन, होटल नेचुरल स्प्रिङ भन्ने तातो पानीको ठाउँ चाहिँ यही हो गाइस, तातो पानी।
तातो पानी निस्किन्छ
हामी चाहिँ ननुहाउने।
तातो पानी निस्किन्छ
तातो पानी निस्किन्छ
कसरी हो?
खै, आफै आफै निस्किन्छ तातो पानी।
त्यो यहाँ गर्मी छ रहेछ नि धेरै।
त्यही भएर यहाँ गर्मी भएको कि। यहाँदेखि चाहिँ पुरै चट्टानको मुनिबाट जानुपर्छ होइन। पानी पनि पर्छ होइन, पानी चुहिएको पानी त्यो माथिबाट झरनाहरूको पुरै डेन्जर छ क्या यहाँ चाहिँ बाटो हेर्न सक्नुहुन्छ। यहाँ चट्टान छ, हेर्न सक्नुहुन्छ। पानी पनि पर्दो रहेछ अलिअलि त। अरू अरू मान्छेहरू पनि डिओमै जाँदैछन्।
नानीहरूले त नि
हाम्रो डेन्जरै छ।
पनि डेन्जर छ गाइज। गाइज यो चाहिँ महावीर झरना होइन, यो पनि ठुलो छ। आज चाहिँ मान्छेहरू टन्नै छन् जस्तो देखिएन तलबाट त। गाइज हामी चाहिँ यता धेरै यता आइसक्यौँ होइन। अब बेनी पुग्न त्यस्तै 14-15 किलोमिटर छ बेनी बजार। यहाँदेखि चाहिँ अलिकति पहिरो जाने होइन, पानी त्यो हुने। म ओर्लियौँ के पानी नै पानी जाने रहेछ होइन। धेरै पानीतिर नपर्ने। यहाँ त पुरै हिलो हिलो रहेछ, एकदम हिले माछा भइरहेछ यहाँ होइन।
गाडी
सो यतातिर पहिरो,
यहाँ बस्नुपर्छ ल।
गाडी आउँदैछ गाइज, छोडिदिनुपर्छ कि ओर्ल्याएर जाने कि यत्तिकै। गाडीहरूलाई हामीले जान दियौँ अनि जाँदैछौँ। पुरै एकदम यतातिर पहिरो गएको छ गाइज, हेर्न सक्नुहुन्छ। लेफ्टबाट गयो भने त उतातिर काली गण्डकी नदी छ। यतातिर पुरै खाल्टो छ है,
यतातिर नै हो।
यही बिचबाट ल कस्तो खाल्टो रहेछ कि गाइज यहाँ चाहिँ। पानी पनि धेरै त्यहाँ आउँदो रहेछ क्या। अब यहाँ अलिकति छ, गोप्रोबाट खिच्दैछ मान्छेहरू, मैले फोनबाटै खिच्दैछन्। पुरै पानी पर्दो रहेछ क्या त्यहाँ, आउँदो रहेछ क्या, पहाडकै पानी क्या होइन। यहाँदेखि पिच छ। अब उताबाट फर्किँदै आउँदा यहाँ दामी झरना रहेछ होइन, ए हेर्न सक्नुहुन्छ कत्रो छ। यहाँ पहिरो पनि जान सक्छ होइन। पहाड हेर्न सक्नुहुन्छ गाइस, कत्रो कत्रो छ। अर्को झरना रहेछ, त्यहाँ पनि छ, अगाडि पनि थियो एउटा, मैले खिचिनँ होइन। हेर्न सक्नुहुन्छ झर्नै झर्ना छ बाटैभरि। अलिक राम्ररी कुदान यार, कस्तो उफालिदिन्छ मलाई चाहिँ यार, कत्रो उफालिदिन्छ यार। बा झर्ना खतरा छ क्या, कस्तो क्या फुङफुङे झर्ना जस्तै छ त।
कुन कहिले याद आयो कुन
अँ ताप्लेजुङको फुङफुङे जस्तै छ।
यो।
अँ रहेछ अर्को झर्ना, झर्नै झर्ना बाटैभरि। गाइज अहिले चाहिँ हामी बेनी पुग्न लाग्यौँ होइन। अब बेनी नजिकै छ, यहाँ एकछिन पर्खेको बुवा मम्मीलाई। अनि अब हामी पोखरामा बस्छौँ होला आज चाहिँ होइन। अनि भोलि पोखरा घुम्ने भनेको, अनि त्यसपछि पर्सि चाहिँ हामी घर फर्किने भनेको। अब हेरौँ के हुन्छ। भाइ चाहिँ यहाँ छ होइन, स्कुटीमा बसेको छ। हामी चाहिँ फेरि पनि बेनी पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। काली पुल यतातिर छ। बेनीको बजार जता माया हुँदैछ, हामी दसैँमा केही छैन। काली गण्डकी पुल, यहाँदेखि हामी लेफ्ट जान्छौँ, राइट गयो भने बागलुङ। काली गण्डकी नदी। सानो सानो यस्तो खालको हिलो चाहिँ धेरै ठाउँ छ, तर यस्तोमा बाइक स्कुटीहरू कटाउन सकिन्छ। चार चक्के त झन् मजाले जान्छ। त्यही बाइकमा चाहिँ अलिक ठुलो चक्का हुन्छ, स्कुटीमा चाहिँ सानो चक्का भएर चिप्लिन सक्छ। चारवटा चक्कावाला गाडीमा त झन् लिली जाँदो रहेछ। त्यहाँ अगाडि पनि त्यस्तै छ, पुरै पानी नै पानी छ जस्तो छ। यहाँ ओर्लिनुपर्छ त्यहाँ पर्दैन। पानी उताबाट आउँदो रहेछ, पहाडबाट आउँदो रहेछ क्या पानी। पानी रोड बनाउन चाहिँ थालेका छन्, तर पुरै बनेकै छैन क्या रोड। 10 किलोमिटर, 10-11 किलोमिटर जति पुरै अफ रोडिङै छ। एक घन्टा जति अलिकति रोड, अलिकति अफ रोडिङ, त्यस्तै गरेर आउँदैछ कि। यहाँ पनि हेर्न सक्नुहुन्छ बाटोको अवस्था। यहाँ परैसम्म छ हिलो, बिस्तारै बिस्तारै लानुपर्ने हुन्छ, तर बस पो आएको हो फेरि। बस हो, बस जस्तै त्यो आयो नि त साउन्ड, बस जस्तो लाग्यो। बोलेरो पिकअप पो रहेछ, पिकअप भन्ने बोलेरो मात्रै होइन। स्वरै कस्तो रहेछ आउँदैछ।
ए आउँदैछ, जाउँ जाउँ जाउँ।
के गर्छ यो पागलले? फेरि रोड आयो पिच, यो यहाँदेखि चाहिँ ती मालढुङ्गासम्म नै पिचै छ, अलिअलि हुनसक्छ होइन, अलिअलि ठाउँ पिचै छ। अग्लो ठाउँमा छ, अग्लो अग्लोमा छ, मान्छेहरू हिँडिरहेका छन्। हामी चाहिँ मालढुङ्गा पुग्न लागिसक्यौँ गाइज, हामी चाहिँ मालढुङ्गा आइपुग्यौँ गाइज। अहिले चाहिँ हामी यहाँ मालढुङ्गा भन्ने ठाउँमा खाजा खान बसेको छौँ होइन। अनि अहिले चाहिँ 3 बजिसक्यो।
यहाँ पुरै कालीगण्डकीको छेउमै छौँ। चाहिँ बागलुङ हो, यता चाहिँ पर्वत। गाइज हामीले चाहिँ नास्ता खाइसक्यौँ, अब हामी यहाँबाट निस्किन्छौँ होइन। गाइज 3:30 भइसक्यो होइन, 3 बजेर 30 मिनट गइसक्यो होइन। झर्नाको हामी चाहिँ कुस्मा पर्वत आइसक्यौँ, कुस्मा बजार। गाइज हामी चाहिँ पोखरा पुग्न लागिसक्यौँ होइन। यहाँदेखि देखिँदैछ पोखरा, अब 26 किलोमिटर छ। हामी चाहिँ धेरै आइसक्यौँ। भनेको अब खै के हुन्छ अहिले, पुगिन्छ कि पुगिन्छ होला, अब 2-3 किलोमिटर छ होला सायद। भयो।
सर्ट भिडियो क्या, सर्ट भनेको त यस्तै ल्यान्डस्केपमा कहाँ?
गाइज हामी चाहिँ यहाँ पोखरा आइसक्यौँ होइन। अनि यहाँ विन्ध्यवासिनी मन्दिर, यहाँ हामी दर्शन गर्न जाने अब चाहिँ। अनि अहिले चाहिँ 5:30 बजिसकेको छ होइन, बेलुका थियो। अब त्यो पनि दर्शन गरेर अनि जाने भनेको होइन।
साथीहरू, हामी चाहिँ फर्किने बेलामा विन्ध्यवासिनी मन्दिरको दर्शन गरेर फर्क्यौँ। पोखराको उत्तर भागमा स्थित विन्ध्यवासिनी मन्दिर सहरकै सबैभन्दा पुरानो र प्रसिद्ध धार्मिक स्थलमध्ये एक हो। यो मन्दिर देवी विन्ध्यवासिनीलाई समर्पित छ, जसलाई शक्तिशाली माता पार्वतीको रूप मानिन्छ। यहाँबाट पोखराको सुन्दर उपत्यका र हिमालको मनमोहक दृश्य हेर्न सकिन्छ।
गाइज हामीले चाहिँ दर्शन गरिसक्यौँ विन्ध्यवासिनी, अब चाहिँ हामी फर्किन्छौँ। गाइज हामी चाहिँ यहाँ तेल हाल्दैछौँ होइन। यो चाहिँ पोखराको पेट्रोल स्टेसन होइन, पेट्रोल स्टेसन। गाइज हामी चाहिँ पोखरा आइसक्यौँ होइन। अनि यहाँ आज चाहिँ गेस्ट हाउसमा बसेको, त्यो होटलमा चाहिँ प्याक भइसकेको रहेछ। अनि हामी चाहिँ गेस्ट हाउसमा बसेको छौँ होइन, लेक साइडमै। यहाँ पनि 1000 नै छ होइन। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो आजको होइन गाइज, कमेन्ट गर्नु होला, भिडियो हेर्दै गर्दा।